दर्शक प्रिय नमस्ते अनि हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। हामीले ल्याएका रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्ताको तस्तै आफ्नो मनमा लागेको सल्लाह सुझाव अनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। साथीहरू, यति बेला भुन्टी सिरियलमा के भइरहेको छ त? भुन्टी र भुपेन्द्र अहिले कस्तो अवस्थामा छन् त? अब आउने भुन्टी नयाँ भागमा के के होला त भनेर केही अनुमानका साथ चर्चा गर्नका लागि हजुरहरू सामु प्रस्तुत भएका छौँ। साथीहरू, यति बेला भुन्टी सिरियलमा भुन्टी भने कहाँ छिन् र कस्तो अवस्थामा छिन् भन्ने कुरा कसैलाई पत्तो छैन। भुपेन्द्रले भने यति बेला आफ्नै आमा र बहिनीको कारण भुन्टीको त्यस्तो अवस्था भएको र आफ्नो घर उजाडिएको रहेछ भन्ने कुरा थाहा पाएपछि भने आफ्नै आमाप्रति भुपेन्द्र यति बेला निकै आक्रोशित देखिएका छन्। भुपेन्द्रले आफ्नै आमा र बहिनीलाई निकै गाली गरेका छन्। भुपेन्द्रले आमालाई मलाई छोरा नभन्नु, मलाई छोरा भन्ने अधिकार छैन तपाईँलाई, तपाईँ त एउटा जानमारा हो, जानमाराको छोरा बन्नु छैन मलाई, मेरो खुसी लुटेर युद्ध नै जितेर आएको जस्तो खुसी भएर बस्नु भएको छ होइन, आँखा अगाडि एकछिन पनि नबस्नुहोस्, यहाँबाट आमालाई लगिहाल भनेर आफ्नै बहिनी भूमिकालाई भनेका हुन्छन्। त्यसपछि भने भुपेन्द्रले आफ्नो भाइसँग सबै कुरा भनेका हुन्छन् र भुन्टीलाई खोज्नका लागि दुवैजना निस्केका हुन्छन्। साथीहरू, भुपेन्द्रले भुन्टीलाई गाडीबाट केही पर देखेका हुन्छन् र भुपेन्द्रले भुन्टु भनेर बोलाएका हुन्छन् भने त्यस आवाज सुनेपछि भुन्टी पनि फर्किएर भुपेन्द्रलाई हेरेकी हुन्छन्। साथीहरू, के साँच्चै नै भुपेन्द्रले भुन्टीलाई भेटाउन सफल भएकै होलान् त? साथीहरू, यति बेला भने भुपेन्द्र भुन्टीको माया र भुन्टीलाई सम्झेर आफ्नो गल्तीको महसुस गर्दै भुन्टीको यादमा भौतारिँदै भुन्टीलाई नै खोजेर हिँडिरहेका छन्।